तपस्विनो दानपरा यशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गलः। क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रश्रवसे नमो नमः। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मार्गशीर्ष 16 गते सोमबार, तदनुसार सन् 2019 डिसेम्बर 2 तारिक, मार्गशीर्ष शुक्ल पक्ष षष्ठी तिथि, श्रवण नक्षत्र, ध्रुव योग, कौलवकरण, आनन्दादि योगमा सिद्धि योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व दिशा र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि कामकाजहरू नगर्नुहोला र विशेष यात्रा छ भने त्यसमा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिनको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि यात्रामा केही सकसको सामना गर्नुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा पनि केही खटपट नहोला भन्न सकिन्न। व्यापारमा यदि तपाईँको साझेदारीको व्यापार छ भने त्यसमा साथीभाइ बीच चाहिँ मनमुटाव हुन सक्छ। पठन पाठनको क्षेत्र भने राम्रो रहेको देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पठन पाठन अत्यन्त राम्रो रहेको छ। साथीभाइसितको जमघट पनि राम्ररी हुने देखिन्छ। स्वास्थ्यमा भएको जुन समस्या हो त्यो समाधान हुनेछ। सन्तानबाट त्यति सन्तुष्टि मिल्न गाह्रो पर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पराक्रम बढ्नेछ। नसोचेको ठाउँमा खर्च गर्नुपर्नेछ। आय आर्जनका लागि दसतिर दौडधुप गर्दा पनि अलिकति घर व्यवहार चलाउन धौधौ परेको हो कि भन्ने अनुभूति तपाईँलाई हुने देखिन्छ। विभिन्न प्रकारको अवसरहरू भने आइपर्नेछ। सन्तानबाट राम्रो सन्तुष्टि तपाईँलाई मिलेको अनुभूति हुने देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी कृषि पशु चौपायाबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। वाहन सुखको राम्रो योग रहेको छ। सन्तानबाट सन्तुष्टि हुन गाह्रो पर्नेछ। पारिवारिक मामिलामा केही खटपट नआउला भन्न सकिन्न। तसर्थ तपाईँले आज ओम नमः शिवाय यो मन्त्र जप गर्नुपर्नेछ। त्यसपछि मात्रै तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज व्यापार व्यवसायबाट अपार चाहिँ फाइदा भएको अनुभूति हुने देखिन्छ। विभिन्न प्रकारको भनौँ बोली वचनले तपाईँले चाहिँ भनौँ अरू सम्पूर्ण साथीभाइहरूलाई चाहिँ आफ्नो अधीनमा राखेको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। कामकाजहरू राम्रोसँग गर्ने बानीले गर्दाखेरि तपाईँलाई सबैले पनि मन पराउनेछन्। तर तपाईँको खानपानमा भने अलिकति होस पुर्याउनु पर्ने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको चाहिँ भनौँ साथीभाइसित मनमुटाव हुने देखिन्छ। घर परिवारमा पनि त्यति राम्रो सम्बन्ध स्थापित हुन गाह्रो पर्नेछ। जसलाई विश्वास गरौँ उसैले घात गर्नेछ। आफूले राखेको सरसामानहरू पनि हराउन सक्छ, चोरिन सक्छ। त्यसमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि टाढाबाट सुखद समाचार श्रवण गर्न सकिनेछ। अलिकति अहङ्कारले गर्दाखेरि अरूलाई चाहिँ केही नगन्दा, अरूका प्रति अलिकति ठाडो रुखो बोली व्यवहारले गर्दाखेरि चाहिँ आफन्तहरू टाढिन सक्छन्। आफन्तहरू आफ्नो मातापिताबाट प्राप्त गर्ने आशीर्वादमा पनि केही कमी नहोला भन्न सकिन्न। भाग्यले साथ दिनेछ, तर त्यसलाई चिन्न कुलदेवी देवताको उपासना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन सोचे जस्तै बन्नेमा ढुक्क भए हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले गर्दा तपाईँमा अलिकति तपाईँको शरीरमा रगतको केही इन्फेक्सन, केही विकार देखिनेछ। एकदम होस पुर्याउनु पर्नेछ। बेलैमा उपचार पनि गराउनु पर्नेछ। आदि टाउको दुख्नेछ। खानपानमा त्यति मन लाग्ने देखिँदैन। अन्य पक्ष भने राम्रो रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज सहयोगी भाव बढेर जानेछ। पराक्रम पनि यथेष्ट मात्रामा बढ्नेछ। सबैलाई सन्तुलनमा राख्ने खुबीमा पनि वृद्धि हुने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ आज।
मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईले गर्दै गरेको विभिन्न प्रकारको कामकाजहरूमा विभिन्न प्रकारका चाहिँ भनौँ खटपटहरू आउन सक्छन्, अपजसहरू बेहोर्नु पर्ने हुन सक्छ। जसलाई अलिकति केही सहयोग गरिएको छ त्यसले टाउकोमा पनि टेक्न सक्छ। एकदम होस पुर्याउनु पर्नेछ। तपाईले अलिकति अहङ्कारलाई भने त्याग गर्नु पर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कुन ठाउँमा कस्तो बोली बोल्ने भन्ने अलिकति चाहिँ समझ नहुँदाखेरि पछुताउनु पर्ने अवस्था आउँछ। सन्तानबाट पनि अलिकति केही टाढिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। दाम्पत्य जीवनमा भनौँ पति अथवा पत्नीमा एकजनालाई चाहिँ केही रोगले सताउन सक्छ, होस पुर्याउनु पर्नेछ। कुलदेवी देवताको उपासना र विशेष गरी सूर्यको चाहिँ आदित्य हृदय स्तोत्र पाठ गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल भन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। नयाँ कामको सुरुवात पनि हुनेछ। भाग्यले साथ दिएको छ। लागेको रोगले पनि क्रमशः छोड्दै गएको हो कि भन्ने अनुभूति भएको छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति तपाईँलाई भएको छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। भोलि फेरि हामी भेट हुने नै छ। हाम्रो भेट फेरि भोलि हुने नै छ यही राशिफलमा। अहिले भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त उमङ्गमय बनोस्। जय होस्।